हामी कहाँ जति छलफल हुनुपर्थ्यो राजनीतिक तहमा, कहीँ पनि यसका व्यावहारिक समस्याहरू के हुन्, आजको जीवनका समस्या के हुन् भनेर छलफलै भएन। हामीले पुँजीवादकै प्रवक्ताहरूले पनि सबै छोडिएन, यो निजी क्षेत्रलाई छोडिएन, जुन दिन छोडिन्छ त्यस दिन चाहिँ हुन्छ भनेर उनीहरूले पनि कुनै जिम्मेवारीको कुरा गरेनन्। समाजवादीहरूको पनि कुरा हेर्दाखेरि के देखिन्छ भने आम रूपमा समाजवादी भनेको खास गरी समाजवादी पार्टी, पार्टीको लिडरहरूका कुरा हेर्दाखेरि चाहिँ लिडर मैले किन भनेको नि बौद्धिक बहस जुन कम्युनिस्ट पार्टीहरूको वरिपरि थियो हिजो, त्यो आज बौद्धिक बहस छैन। हरेक कम्युनिस्ट पार्टी धेरै हुँदाखेरि पनि तिनीहरूसँग सम्बद्ध एउटा, दुईटा, चारवटा, दसवटा अलि खास बुद्धिजीवीहरू, बौद्धिक रूपले पार्टीहरूलाई प्रभावित पार्ने मान्छेहरू, तिनका नीतिहरूमा प्रभावित पार्नेहरू, तिनका नीतिहरूको आलोचकहरूको एउटा जमात थियो पहिला चाहिँ, र स्वतन्त्र वाम बुद्धिजीवीहरूको पनि एउटा ठुलो जमात थियो। अहिले त त्यो सबै कच्चाकुचुकै भइसक्यो। यसको के के कारण हुन् त्यतापट्टि हामीले जानु परेन। सबै बुद्धिजीवी भनेका यो सर्टिफिकेट होल्डरहरू हुन् र तिनीहरू या त आफैले केही गर्छन् र यिनीहरू बाहिर जान्छन्, या यहीँ बस्छन् भने कुनै न कुनै नेताको वरिपरि, पार्टीको वरिपरि घुमिराखेका छन् र त्यहाँबाट केही नियुक्तिहरू खोजिराखेका छन्। यस्तो अवस्था छ। बौद्धिकहरूको यस्तो अवस्था भयो। नेताहरूको कुरा गर्दाखेरि त हाम्रो अब अलिकति राजनीति व्यवस्था यो पनि तानिएला, हाम्रो संरचना पनि तानिएला। हाम्रा पार्टी भनेको, पार्टीको लिडरसिप भनेको सामान्यतया ती पेसेवर 24 घन्टे सत्ताका लागि दौडिरहेका मान्छेहरू बाहेक केही पनि भएन, जसले गर्दाखेरि त्यहाँभित्र सिरियसली आर्थिक बहसको अथवा हाम्रा विचारधाराकै बहसको, हामी कहाँ उभिने हो भन्ने बहसको, आजको कस्तो ऐन, कस्ता कानुनहरू चाहिन्छ भन्ने कुराहरू पार्टीमा सामान्यतया छलफल हुँदैन। हुनुपर्ने के हो भने त्यो अघि डाक्टर वाग्लेले भने जस्तो कि चाहिँ सबै पार्टीमा हुनुपर्ने हो र तलसम्म पनि हुनुपर्ने हो। आजको संरचनाको हिसाबले, सङ्घीयताको व्यवस्थाको हिसाबले भन्ने हो भनेदेखि त हरेक पालिकाका कम्युनिस्ट पार्टीहरूका बैठकहरूमा, हरेक जसो बैठकमा यी प्रश्नहरूमाथि छलफल हुनुपर्ने हो। छलफल भएका छैनन्। छलफल किन भएनन् भनेर मसँग भन्नु हो भने त मलाई धेरैले अब अलिकति रिडक्सनिस्ट पनि भनिदिनुहुन्छ कि अघि हरिदाईले त्यहाँ कुरा गर्दाखेरि भन्नुभयो हाइज्याक भनेर, वास्तवमा हाइज्याक भयो। यो बहुदल आएपछि पनि हाइज्याक भयो, गणतन्त्र आएपछि पनि झन् धेरै हाइज्याक भयो भन्ने लाग्छ मलाई चाहिँ। मैले भन्ने गरेको दलाल पुँजीवादले यो सबै हाम्रा आदर्श, मूल्य, सिद्धान्त, विचार यी सबै कुरा चाहिँ एक हिसाबले चाहिँ हाइज्याक गरिदिएको छ र कहीँ पनि यो विषयमा छलफल हुन दिँदैन। किनभने हामीलाई चाहिएको त त्यो अर्कै कुरा छ। हामीलाई चाहिएको, खास चाहिएको चाहिँ नाफा हो, त्यो दलाल पुँजीपतिहरूलाई नाफा हो र त्यो फेरि उद्यम नगरेर नाफा हो। उद्यम गरेर रोजगारी सिर्जना गरेर, अर्को कोही बेरोजगार छ त्यसलाई रोजगारीमा ल्याएर, अर्को अलग थलग जिन्दगी बिताइरहेको, जडवत जिन्दगी बिताइरहेको कुनै मान्छेलाई ल्याएर, समूहमा ल्याएर, सङ्गठनमा ल्याएर, होइन, त्यसलाई मान्छे बनाउने प्रक्रियामा लैजाने पुँजीवाद होइन हाम्रो चाहिँ। हाम्रो पुँजीवाद उद्यम नगर्ने पुँजीवाद हो, तर नाफा कमाइरहने पुँजीवाद हो। यो पुँजीवादलाई चाहिँ, यो पुँजीवाद आफै बाँच्दैन। पुँजीवाद भनेर यो आर्थिक कुरा मात्रै छैन, यसलाई राज्यको संरक्षण चाहिन्छ, जसले गर्दाखेरि पार्टीको संरक्षण चाहिन्छ। पार्टीको पनि नेताहरूको त्यहाँभित्रको सत्ताधारी गुटहरू किन्नुपर्छ, त्यसबाट संसद किनिन्छ, संसदबाट सरकार किनिन्छ, त्यहाँबाट अदालत किनिन्छ, पुलिस प्रशासनको कुरै भएन। यो सबैलाई त्यसले हाइज्याक गर्यो भनेर हरिदाईले भनेको कुरालाई मैले यसरी बुझेको छु। यसरी चाहिँ यसले राज गरिदियो, जसले गर्दाखेरि यी छलफलहरू भएनन्। एक, दुई, हाम्रो भयो भने कस्तो होला भन्दा अब डाक्टर वाग्ले नै कसरी बुझ्नुहुन्छ अथवा समाजवादको कुरा गर्दाखेरि गैर समाजवादीहरूले कसरी बुझ्छन्, स्वयं समाजवादीहरूले कसरी बुझ्छन्, म कसरी बुझ्छु भन्दाखेरि चाहिँ यो चीनको जस्तो अलिअलि हो, रुसको जस्तो अलिअलि हो।
ब्रिटेनकै 19औं शताब्दीको 18औं शताब्दीको ब्रिटेनको जस्तो अलिअलि मिल्ला, अन्तसँग पनि मिल्ला, खाद्य सुरक्षामा अहिले भारतीयहरूले जे गर्दैछन् त्योसँग पनि मिल्ला, अलिअलि धेरैसँग मिल्ला, तर मूलभूत रूपले यो हामीले बनाउन सक्यौँ भने यो हाम्रो आफ्नै खालको समाजवाद हुनेछ। के हुन्छ त्यो समाजवादमा? 1-2 वर्षमा अलिकति पपुलिजमले पनि हाम्रो समाजवाद बिगार्यो। खास गरी अब यो व्यक्तिगत दोषारोपण जस्तो पनि सुनिन सक्छ। हाम्रो समाजवादको भाष्यलाई सबभन्दा बढ्ता त ओलीजीले नै बिगारिदिनु भयो। चुच्चे रेल आउँछ, यो काठमाडौँमा 2 वर्षमा आउँछ, अर्को वर्ष बेनी जान्छ, अर्को वर्ष कहाँ जान्छ भनेर यो चुच्चे रेलसँग, टावरहरूसँग, केसँग केसँग यो एउटा यो भाष्य बिगारिदिनु भयो के उहाँले चाहिँ। म मन्त्री भएको बेलामा उहाँको भाषण सुनेको छु। मैले त्यस अर्थमा भन्छु कि प्रधानमन्त्री भनेको मुलुकको सबभन्दा ठुलो शिक्षक हो भन्छु। शिक्षकले 40 जना पढाउँछ, 50 जना, 60 जना स्कुलमा कोचेर पढाउला, तर प्रधानमन्त्रीले देशको लाखौँ मान्छेहरूलाई एकसाथ क्लास लिन्छ भन्छु कि। उहाँ कसरी बिगारिदिनु भयो भाष्य भन्दाखेरि उहाँको एउटा मैले पटक पटक सुनेको, रोपे फलिहाल्छ नि भन्नुहुन्थ्यो कि। के रोप्ने हो, कहाँ रोप्ने हो, कस्तो बिउ रोप्ने हो, प्रविधि के हो, पानी चाहिन्छ कि चाहिँदैन, कति पानी चाहिन्छ, त्यसलाई अरू त्यसको संरक्षण के गर्नुपर्छ, बजार हुन्छ कि हुँदैन, बजार पाउँछ कि पाउँदैन, किसानले त्यो उत्पादन गर्नेले कति पाउँछ, त्यो पाउने व्यवस्था छ कि छैन, त्यसको कर वा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध छ कि छैन, यी सबै कुरा सारा कुरा छोडिदिएर रोपे फल्छ नि। हाम्रो समाजवादको भाष्य यसरी पनि बिग्रियो। हाम्रो कस्तो हुन्छ होला भन्दाखेरि चाहिँ राम्ररी गर्दाखेरि मलाई फेरि पनि म कृषि मन्त्री भएर म सकेसम्म मेरो इमानका साथ मेरो बुद्धि क्षमता प्रयोग गरेर मैले अध्ययन गर्दाखेरि चाहिँ 4 देखि 5 वर्षमा हामीलाई चाहिने कृषि उपजहरूमा हामी आत्मनिर्भर हुन सकिन्छ। बशर्ते कि त्यो राज्यको सङ्कल्प हुनुपर्छ, त्यो प्रधानमन्त्रीको सङ्कल्प हुनुपर्छ, मन्त्रीमण्डलको, त्यो पार्टीको सङ्कल्प हुनुपर्छ। यदि यसो गराउन सक्ने हो भनेदेखि हामी 4-5 वर्षमा कृषिमा, कृषि उत्पादनमा, हामीलाई चाहिएको उत्पादनमा हामी आत्मनिर्भर हुन सक्छौँ, केही एक्सेस हुन सक्छ र हामी कृषिमा आधारित उद्योगहरूको आधार तयार गर्न सकिन्छ। कृषिमा अहिले रहेको 64% भन्नुभयो दाइले, डिपेन्डेन्ट भनेर कति 51-52% भन्छ क्यारे अहिले पछिल्लो तथ्याङ्कले, सबभन्दा गरिबी त्यही छ। यसो गर्न सक्दाखेरि हामी चाहिँ 5 वर्षमा आजको कृषिको यो जुन गरिबीको हालत छ, जुन अवस्था छ, यसलाई चेन्ज गर्न सक्छ। यहाँबाट निक्लने जुन वर्कफोर्स हो त्यो एकैचोटि रकेट इन्डस्ट्रीमा जाँदैन हाम्रो जस्तो मुलुकमा। हामीले राख्ने भनेको त्यो कृषिकै उद्योग हो, खानीकै उद्योग हो। अघि सिमेन्टको कुरा गर्नुभयो, अरू हाम्रा खानीहरूमा आधारित उद्योगहरू, जङ्गलमा आधारित उद्योग, पानीमा आधारित उद्योगहरूमै हो हामीले जाने। यसलाई सँगसँगै अहिलेदेखि नै हामीले गर्दाखेरि 7-8 वर्षमा त्यसको राम्रै जग बसाल्न सकिन्छ र त्यहाँबाट उब्रेको जुन सरप्लस हाम्रो जुन वर्कफोर्स छ त्यसलाई चाहिँ हामीले काम दिने एउटा परिस्थिति बनाउन सकिन्छ र सँगसँगै अरू पूर्वाधार र अरू उत्पादनका क्षेत्रमा समेत काम गर्दाखेरि चाहिँ हामी 12 वर्ष जतिमा आजको जुन गरिबी छ, त्यस अर्थमा आजको बेरोजगारी छ, यसलाई हामीले हटाउन सकिन्छ। हाम्रो समाजवाद यस्तो हुनेछ। 12 वर्षमा हामीले काम गर्यौँ भने 12-15 वर्षमा आजको यो बेरोजगारी जान्छ। आजको बेरोजगारी जाने भनेको यसले जिडिपीमा थप्ने योगदान कति हुन्छ? त्यो 100 खरबभन्दा बढ्ता होला, 125 खरबभन्दा बढ्ता होला। राम्रो गऱ्यौँ भने 150 खरबको चाहिँ जिडिपी होला, पर क्यापिटा आदि इत्यादि राष्ट्रिय वैभव बढ्छ। त्यसले शिक्षा र स्वास्थ्यमा हामीले अलि राम्रो गर्न सक्ने भनेको, अलि राज्यले नै गर्न सक्ने भनेको त्यस पछाडि हामी गर्न सक्छौँ। त्यतिखेरसम्म अहिले यसमा हामी धेरै ठुलो विवादमा फस्न हुन्न भन्ने लाग्छ कि स्वास्थ्य र शिक्षामा आजको स्वास्थ्य, आजको शिक्षा सबै सरकारले लिन सम्भवै छैन। यो हुने कुरा होइन, यो यस्तो भन्नु व्यवहारिक पनि छैन र सम्भव पनि हुँदैन।
म त्यसमा आउँछु दाइ।
त्यसले गर्दा हामी त्यही 10-12 वर्षपछि, 15 वर्षपछि, अरू 10 वर्ष त्यसपछि हामी शिक्षा, स्वास्थ्य, अरू समृद्धिको क्षेत्रमा हामी अलि बढी काम गर्न सक्छौँ। अरू समृद्धि भन्नाले अरू उद्योगहरूको कुरा गर्न सक्छौँ, अरू हिसाबले हामीले स्वास्थ्य शिक्षामा ध्यान दिन सक्छौँ। यसरी 25 वर्ष जतिमा जाँदाखेरि चाहिँ हामी मूलभूत रूपमा अलि समानतापूर्ण, अलि समानतापूर्ण, अलि राष्ट्रिय जीवन, के अहिलेको त राष्ट्रिय जीवनै छैन भन्छु मैले चाहिँ, जीवनै फ्रेगमेन्टेड छ, राष्ट्रिय जीवनै बनेको छैन। हामी 10-12 वर्षमा पुग्दाखेरि त्यस्तो एउटा राष्ट्रिय जीवन भएको मुलुकमा पुग्न सक्छौँ। त्यस पछाडि अरू 50 वर्ष जति मेरो जिन्दगीमा मैले देख्दिनँ। सामान्यतया अब यो समाजवादी भयो है भन्ने बेलासम्म मेरो जिन्दगीमा मैले चाहिँ देख्दिनँ। केही बिचमा पनि हामीले समय गुमाइसकेका छौँ, मेरो जिन्दगीमा मैले देख्दिनँ। हामी जान त्यसरी सकिन्छ भन्ने लाग्छ, बशर्ते कि त्यसमा एउटा मात्रै समस्या छ, त्यो अब आजैदेखि 15 वर्षमा हुन्छ? हुँदैन। त्यो गर्नका लागि, त्यो काम गर्नका लागि त्यो गर्ने कर्ता चाहिन्छ, त्यो पात्र चाहिन्छ। त्यो पात्र भनेको राजनीतिक पार्टी हो। त्यस्तो राजनीतिक पार्टी जो दलाल पुँजीवादबाट मूलभूत रूपले मुक्त छ। हाम्रो जस्तो समाजमा सबै मान्छे होइन त्यो साइन्सको अर्थमा प्योर हुँदैन, तर मूलभूत रूपले दलाल पुँजीवादबाट मुक्त भएको त्यस्तो नेता होस्, त्यस्तो पार्टी होस्, त्यस्तो पार्टी होस् जसले, मैले पटक पटक भन्छु, घुस खाने मान्छे उत्पादन नगर्ने पार्टी निर्माण नगरेसम्म यो होल कुरा कृषिमा आत्मनिर्भर पनि भइँदैन है हामी चाहिँ। त्यसो गर्दा कृषिमै पनि आत्मनिर्भर हुने हो भने त्यस्तो पार्टी निर्माण गर्नुपर्छ जहाँभित्रबाट भ्रष्टहरू जन्मिँदैनन्, भ्रष्टहरू पालित पोषित हुँदैनन्, तिनीहरू संरक्षित हुँदैनन्, नेता बन्दैनन्। तर दुर्भाग्य के छ भने अहिले हरेक जसो पार्टी, म भन्छु 50-60, ठ्याक्कै थाहा छैन मलाई, 40-50 करोडभन्दा ठुला ठुला कुनै पनि मुद्दा, भ्रष्टाचारका मुद्दाहरूमा राष्ट्रिय सहमति हुन्छ। त्यहाँ काङ्ग्रेस पनि हुन्छ, त्यहाँ माओवादी पनि हुन्छ, त्यहाँ एमाले पनि हुन्छ, मेरै पार्टी पनि होला होइन, अर्को पार्टी होला। त्यो नभइकन अगाडि बढ्दै बढ्दैन। ठुलाहरूका बिचमा राष्ट्रिय सहमति गरेर तिनले पार्टी पनि सक्छन्, राजनीति पनि सक्छन् होइन, र मुलुक पनि सकिराखेका छन्। त्यसो गर्दा हामी यहाँबाट मुक्त भएपछि बल्ल समाजवादतिर जान सकिएला भन्ने लाग्छ मलाई। यो कुरा निराशाजनपूर्ण पनि देखिन सुनिन सक्छ, तर जतिसुकै निराशापूर्ण भए पनि तथ्य यही हो भन्ने लाग्छ। एउटा समाजवादीको हिसाबले नै भन्छु म फेरि पनि, वाद प्रतिवादहरू, वादहरू बेकार हुन् भन्दिनँ, धेरै ठुलो कुरा हो वाद भन्ने कुरा राख्दै म समाजवादी हुँ भन्ने कबुल गर्दै, तर आज समाजवादीले गर्न सक्ने के हो भन्दाखेरि चाहिँ शिक्षा र स्वास्थ्य, सार्वजनिक यातायात जस्ता क्षेत्रहरूमा खास गरी आजको निजी स्वास्थ्य, निजी यो शिक्षा, यसलाई हामीले अहिले धेरै छोइराख्नु पर्दैन, त्यसलाई चलाइराख्नु पर्दैन भन्ने लाग्छ मलाई चाहिँ। र त्यो अघि पनि भने मैले, त्यो सम्भव पनि छैन, आजकै अवस्थामा सम्भव पनि छैन। अझ त्यसमा अघि हरिदाईले भनेकै कुरालाई जोड्ने हो भने विनोद चौधरीको छोरालाई राज्यले पढाउनु पर्छ कि पर्दैन? कुनै बेला उहाँको अवस्था कस्तो थियो त्यतिखेर पर्थ्यो होला। विनोद चौधरीको छोरालाई राज्यले पढाउने जिम्मा लिनु पर्दैन। उपचार उहाँले थाइल्यान्ड गर्नुहुन्छ, अस्ट्रेलिया गर्नुहुन्छ, स्विजरल्यान्ड लैजानुहुन्छ, त्यसमा चिन्ता नगरौँ। तर हाम्रो मुलुकको गरिब ठेलावाल, काम नपाएको, कामको सामान्य अवस्थाभित्र पनि नरहेको, गाउँमा बसेको, सधैँ श्रम गरिराख्ने, 3 महिना पनि खान नपुग्ने, त्यो लाखौँको त्यो सङ्ख्याको त्यो नागरिकको छोराछोरी, तिनको शिक्षा, तिनको स्वास्थ्य, तपाईँले भने जस्तो त्यसको सार्वजनिक यातायातमा हामीले के गर्न सक्छौँ, त्यसको जिम्मा चाहिँ राज्यले लिनुपर्छ, जुनसुकै राज्यले लिनुपर्छ। कुनै राज्य हो भने त्यो राज्यको जिम्मा यही हो, नत्र भने राजनीति शास्त्रमा राज्यको के जिम्मा हुन्छ भन्दाखेरि कमसेकम नागरिकको जीवधनको सुरक्षाको हो भन्ने हो भने जीव भनेको त त्यो शिक्षा हो, आजको जीव हो, आजको स्वास्थ्य हो। यसले गर्दाखेरि 10 वर्ष 15 वर्षसम्म मैले भने नि एउटा हामीले आर्थिक योजनाका साथ जाँदाखेरि जसमा मेरो आफ्नै सामान्य सोचाइ छ, त्यसरी 10-12 वर्ष पछाडि क्रमशः हामी त्यो शिक्षा पनि हामीले लिन सक्ने, अहिलेको निजी शिक्षा पनि हामीले लिन सक्ने, राज्यले लिन सक्ने, निजी स्वास्थ्य पनि हामीले लिन सक्ने, त्यो एउटा परिस्थिति बन्ला। तर आजकै जिम्मेवारी, आजको जवाफदेही राज्यको कुरा गर्नुहुन्छ भने हाम्रो सार्वजनिक शिक्षा र स्वास्थ्यको जिम्मा चाहिँ राज्यले लिनुपर्छ भन्ने कुरा म त्यो कुरामा विश्वास गर्छु। त्यसको आधारभूत शिक्षा र स्वास्थ्यको व्यवस्था गर्न सकिन्छ। सामान्यतया त्यसको जिम्मा लिने भनेको जिम्मा त अहिले पनि सरकारले लिएकै छ भन्न त सकिन्छ, तर यो शिक्षा शिक्षा होइन। के शिक्षा हो त? सामान्यतया सार्वजनिक शिक्षाको के उद्देश्य हुन सक्छ भन्दाखेरि मेरो छोरो, मेरो छोरी, मेरो नाति, मेरो नातिनी, 4 वर्षको छोरो छोरी नाति नातिनाहरू स्कुल पठाउँदाखेरि अब 14 वर्षपछि 12 वर्षपछि स्कुलबाट निक्लँदाखेरि, शिक्षालयबाट निक्लँदाखेरि त्यो आफ्नो खुट्टामा उभिन सक्ने, बाँच्न सक्ने हुन्छ है भनेर बनाउनु, त्यसको ग्यारेन्टी गर्ने जिम्मा चाहिँ यो राज्यको जिम्मा हो। त्यसको करिकुलम के हुन्छ, खर्च के हुन्छ, यी कुरा योजनाका कुराहरू भए। तर यति जिम्मा राज्यले लिनुपर्छ। त्यो पुरा गर्न नसक्ने राज्य गैर जिम्मेवार राज्य हो। हाम्रो राज्य आज जिम्मेवार राज्य होइन।
यो पुस्तकमा सरसर्ती हेरिरहँदा के पाएँ भने अर्थशास्त्रका जुन परम्परागत सिद्धान्तहरू छन् अथवा परम्परागत अर्थशास्त्रका जुन धाराहरू छन्, जसलाई हामी परम्परागत अर्थशास्त्रको मेन स्ट्रिम भन्छौँ, त्योभन्दा अलिकति फरक तरिकाले यो पुस्तकमा प्रस्तुत गर्न खोज्नु भएको छ। म अलिकति व्यवहारिक कुरातिर पनि जान्छु। यहाँ उहाँले घाटाको कुराहरू पनि गर्नुभएको छ। हामीले घाटा बजेट बनाउनुपर्छ, अघि हाम्रो वाग्ले सरले त्यो कुरा पनि राखिसक्नु भएको छ, किन बनाउनुपर्छ। त्यसै गरी समाजवादको कुरा पनि आदरणीय व्यक्तित्वले राखिसक्नु भएको छ। मैले करिब करिब 28 वर्ष अर्थशास्त्रको सिद्धान्त युनिभर्सिटीका विभिन्न कलेजहरूमा पढाएँ र त्यसपछि स्थानीय रियल फिल्डमा काम गर्ने मौका पनि पाएँ। र त्यतिखेर मलाई के लागिरह्यो भने मैले आफैलाई प्रश्न पनि गरेँ कि त्यो रियल फिल्डमा काम गर्दाको अर्थतन्त्र, अर्थव्यवस्था अथवा एउटा नागरिकको जुन आर्थिक गतिविधिहरू छ र समग्र अर्थशास्त्रको सिद्धान्त छ, जुन हामी अर्थशास्त्रको सिद्धान्त भन्छौँ, क्लासिकल नियो क्लासिकल सिद्धान्तहरू पढाउँछौँ, त्यो र व्यवहारमा रियल फिल्डमा कार्यान्वयन हुने कुरामा धेरै ग्याप छ। र म लेखकज्यूलाई धन्यवाद दिन चाहन्छु। यो वैकल्पिक अर्थतन्त्र उहाँले यसको प्रस्थान बिन्दु के हो भन्ने कुरा पनि राख्नुभएको छ। कहिलेकाहीँ मलाई यो पुस्तक पढिरहँदा एकपल्ट कन्फ्युज पनि भयो। उहाँले यो वैकल्पिक अर्थतन्त्र अथवा वैकल्पिक आर्थिक नीति के भन्न खोज्नुभएको हो कि भन्ने सुरुमा लागेको थियो। पछि पहिलो च्याप्टर पढिसक्दा त्यो मेरो त्यो विरोधाभास पनि कम भयो। र त्यो स्थानीय क्षेत्रमा अथवा रियल फिल्डमा जुन अर्थतन्त्रका गतिविधिहरू हुन्छन्, वास्तविक गतिविधिहरू हुन्छन्, त्यो सर्फेसमा हुँदैन। केन्द्रमा बसेर हामी नीति बनाउँछौँ र केन्द्रमा बसेर हामी ठुल्ठुला आर्थिक योजनाहरू पनि बनाउँछौँ, तर त्यसको कार्यान्वयन किन हुन सक्दैन त? त्यो कुरा हामीले कहिले पनि विचार गरेका छैनौँ। अब यही पुस्तकमा हेरौँ, उहाँले 12वटा हाम्रा अर्थ राजनीतिका विषयहरूलाई समेट्नु भएको छ र त्यो 12वटा मात्रै हो त, थुप्रै छन्। र त्यो 12वटामा उहाँले प्रस्थान बिन्दु अघि उहाँको बोलाइमा पनि आयो, कृषि भन्नुभयो। वास्तवमा कृषि क्षेत्रमा अहिले हाम्रो अवस्था हेर्ने हो भने दयनीय छ, यो यहाँ कुरा उठिसक्यो र त्यसलाई कसरी हामीले सुधार गर्दै जान सक्छौँ, अघि यहाँ कुरा आइसक्यो। राजनीतिक कर्मीहरू, लिडरहरू, हामी आपसमा लिडर लिडर बाँच्छौँ, एकअर्काको के अरे कमेन्टमा समय खेर फाल्छौँ, तर वास्तवमा मसिनो गरी योजनाबद्ध ढङ्गले घोत्लिएर हरेक क्षेत्रमा यस्ता बहसहरू हामी कम गर्छौँ। यहाँ स्थानीय तहदेखिकै बहसहरू हुनुपर्छ भन्ने कुरा पनि आइसक्यो। र अहिले योजना आयोगमा बसेर हेरिरहँदा मैले के पाइरहेको छु भने योजनाहरू प्रशस्त मात्रामा आउने, तर विकास के हो भन्ने कुरा अहिले पनि हामीले हाम्रा आम नागरिकहरूलाई बुझाउन सकेका छैनौँ रहेछौँ। हामीले युनिभर्सिटीमा पढाउँछौँ, अर्थशास्त्रका विकासका आयामहरू पढाउँछौँ, तर के हो त विकास भन्ने कुरा अहिलेसम्म पनि हाम्रा नागरिकलाई मसिनो गरी बुझाउन सकेका रहेनछौँ। मलाई लाग्छ रियल फिल्डमा एकजना नागरिकले बिहान बेलुका खाना पाउनु, एकजना नागरिकले एकदमै सही ढङ्गले शिक्षा प्राप्त गर्नु, स्वास्थ्यको अवसरहरू प्राप्त गर्नु, सजिलो ढङ्गले बाटाघाटामा हिँड्न पाउनु, यी सबै कुराहरू साना साना विकासका आयामहरू हुन्। तर मानवीय संरचना, मानवीय संसाधनमा हामीले विकासका कुराहरूलाई अहिले पनि लान सकेका छैनौँ। अहिले भर्खरै बरु अलिअलि मानवीय संसाधनमा केही लगानी गर्नुपर्छ कि भन्ने दृष्टिकोणहरू उजागर भएका छन्। र हाम्रा आदरणीय लेखक जो अर्थशास्त्र पनि बुझ्नु भएको छ, राजनीति पनि बुझ्नु भएको छ र अर्थ राजनीतिका विषयहरूलाई समेटेर यो पुस्तक निकाल्नु भएको छ, पक्कै पनि यो बहसमा आउने नै छ। अझै म त भन्छु हाम्रो देशको आर्थिक धरातलभित्र पसेर हाम्रो देशको अर्थतन्त्रको पथमा रहेर यदि उहाँले यो विषयलाई सारांशमा निचोडसहित सबै कुरा ल्याइदिनु भएको भए अझै धेरै बहसका विषयहरू हुन्थे। अझै पनि यो अर्थ राजनीति बुझेका पाठकहरूलाई एकदमै यो पढौँ पढौँ लाग्छ। मैले यसमा धेरै कुरा राख्न चाहिनँ। र अहिले हामी एलडिसी ग्रेजुएसनमा जाँदैछौँ। हामीले 15 योजनालाई हेरौँ एकपल्ट। 15 योजनाको कारण कति भयो त? हामीले कसरी अहिले भर्खरै भन्नुभयो कि हामीले वैदेशिक ऋणको सावा ब्याज पनि तिर्न सक्ने अवस्थामा छैनौँ, अथवा भनौँ विकासको क्षेत्रमा लगानी गरिएका कतिपय अहिले पनि हामीले भुक्तानी दिन सकेका छैनौँ, त्यो अवस्था छ। र अब 16 योजना आइसकेको छ र अङ्कमा भन्ने हो भने 15 योजना त 20% मात्रै कार्यान्वयन भयो भनिन्छ। किन होला त? त्यो बहस हुन जरुरी छ। अब यो 16 योजना कार्यान्वयन गर्ने सवालमा हेरौँ, अहिले पनि योजना आयोगमा 18,000 योजना ब्याङ्कमा योजनाहरू छन्। कस्ता योजनाहरू छन् त? हामी यहाँ केन्द्रमा बस्छौँ र अब मसिना मसिना योजनाहरू एकले अर्कालाई विरोध गर्ने परिपाटी हामीमा धेरै छ। हामी बोल्छौँ तर वास्तवमा व्यवहारमा डेलिभरीको फाटोमा हेर्ने हो भने एकदमै हामी कमजोर छौँ। र 10,000को 1 लाखका योजनाहरू पनि योजना ब्याङ्कमा अब राखिएको हुन्छ। किन राखिएको हुन्छ? यो कुरा हामीले हामीलाई नै सोध्नुपर्छ होला जस्तो मलाई लाग्छ।
हजुर,
कहिलेकाहीँ आफूले आफैलाई प्रश्न गर्नुपर्छ, आफू कुन धरातलमा छौँ, अर्कालाई दोष दिनुभन्दा पनि मैले के गरेँ त्यो ठाउँमा बसिरहँदा भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
धन्यवाद।
अहिले आएर यो अवस्थामा आइसकेपछि हामी लगभग तपाईँको चाहिँ नि यस्तो विकराल अवस्थामा आइपुगेका छौँ। धेरै मान्छे, धेरै केटाकेटीहरू, तन्देरी मान्छेहरू जति बाहिर छन् होइन, बुढाबुढी गाउँमा बुढाबुढी मान्छेहरू बस्नुपर्ने बाध्यात्मक स्थिति बनाएको छ। हाम्रो शिक्षा चौपट्ट भयो, स्वास्थ्य हाम्रो चौपट्ट भयो। यी सारा कुराहरू चौपट्ट हुँदै जाँदाखेरि होइन, अब त हामी त किनारैमा पुगिसक्यौँ, अब हुत्तिन मात्रै बाँकी छ, भिरबाट तल झर्न मात्रै बाँकी छ भन्ने भइसकेपछि त्यसलाई तपाईँको त्यसको उपाय के हुनसक्छ भन्ने बारेमा हाम्रा बिचमा यदा कदा छलफल हुने गर्छ। आज डाक्टर पीताम्बर शर्मा यहाँ हुनुहुन्न, उहाँले तपाईँको चाहिँ मैले किताबमा पनि लेखेको छु प्रिफेसमा, उहाँले तपाईँको चाहिँ एक दिन के भन्नु भने तिमीहरू खालि गाली पस्किन्छौ, कुराकानी गर्छौ, प्रश्न उठाउँछौ, उत्तर लेख्दैनौ, अनि विकल्पको उत्तर लेख्न पर्छ भन्ने कुराले झकझक्याएर यो किताब लेख्नलाई मलाई प्रेरणा मिल्यो।
हजुर, संक्षेपमा तपाईँको चाहिँ यसमा प्रस्थान बिन्दु के छ?
मैले तपाईँको चाहिँ नि सबभन्दा मुख्य कुरा चाहिँ हामी कहाँ अरू धेरै लामो कुराकानीहरू नगरिकन हाम्रा सबभन्दा धेरै मान्छेहरू, सबभन्दा धेरै जनता, हामी जसलाई आफू जनता भन्छौँ, म पनि एउटा सामान्य सर्वसाधारण किसानको छोरो हुँ र अहिले खेती किसानी नै गर्छु। हामी तपाईँको चाहिँ नि मतलब लगभग 64% हाम्रो वर्कफोर्स कृषिमा क्रियाशील छ। अनि ती मान्छेहरूको बारेमा हामीले नसोच्ने हो भने तपाईँको यो मुलुकमा कुनै परिवर्तन हुँदैन, परिवर्तन गर्न सक्ने सम्भावना पनि रहँदैन। त्यस कारणले गर्दा सबभन्दा पहिले किसानकै बारेमा कुराकानीहरू गर्नुपर्छ भनेर मैले तपाईँको चाहिँ कृषिको आयामहरूको बारेमा, पहिलो कृषि के हो भन्ने बारेमा, त्यसपछि तपाईँको चाहिँ यो वितरण भन्ने कुरा के हो, त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरामा, र अहिले यतिखेर कृषिलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यसको सहकारीकरण गरेर कसरी अगाडि बढ्न सकिन्छ भनेर मैले प्रस्थान बिन्दु बनाएँ। र दोस्रो कुरा सबैभन्दा बढी कृषि सधैँभरि रहने होइन, कृषिमा सधैँभरि मान्छे रहँदैनन्, त्यहाँबाट हाम फाल्छन्, त्यहाँबाट बाहिरिन्छन्, किनभने त्यो असहज छ। कृषि भनेको विकराल काम गर्नुपर्ने, धेरै दुःख गर्नुपर्ने ठाउँ हो। त्यहाँबाट फेरि मान्छे बाहिर निस्किँदाखेरि जाने भनेको उद्योगमा हो। अनि हामी कहाँ उद्योग किन भएन, औद्योगिकरण किन भएन, हाम्रो उद्योग नीति किन असफल भयो र त्यसलाई औद्योगिकरण कसरी गर्नुपर्छ भन्ने बारेमा मैले दुईवटा एसेहरू त्यसमा लेखेको छु। यसै गरी तपाईँको यो ब्याङ्किङ सिस्टमको बारेमा, हामी कहाँ आउने समस्याहरूको बारेमा मैले चाहिँ नि लेख्ने प्रयत्न गरेको छु।
हामीले सामानहरू एक्सचेन्ज गर्नको लागि वा विनिमय गर्नको लागि पनि बजारको आवश्यकतै पर्छ। तर बजारलाई कसरी व्यवस्थित गर्ने त्यो चाहिँ मुख्य कुरा हो। जस्तो एउटा सानो उदाहरण दिउँ, हामी कहाँ तपाईँको चाहिँ नि अहिले हामी यो किताबमा तपाईँको चाहिँ नि दुईवटा च्याप्टर चाहिँ कर सम्बन्धी छ। एउटा करको अर्थ राजनीति छ र अर्को कर प्रणाली भनेकै के हो। अब हामी कहाँ चाहिँ भ्यालु एडेड ट्याक्स, जसलाई भ्याट पनि भन्छौँ हामी, त्यो भ्याट भनेको फ्ल्याट ट्याक्स हो, सबैलाई बराबर लाग्छ। चौधरीजी हाम्रो सबभन्दा धनी मान्छे हुनुहुन्छ, उहाँले खाने पनि खाना नै हो र एउटा गरिब मान्छेले खाना खाने पनि खानै हो। त्यो मकैको होस्, ढिँडो होस्, च्याख्ला होस्, जेसुकै होस् होइन, वा रोटी खानु होला। अझ तपाईँको चाहिँ उहाँले रोटी खानुहुन्छ प्रायः चौधरीजीले, त्यस कारणले रोटीको भ्याट चाहिँ कम हुन्छ। हामी भाते छौँ, भात खानेहरूको भ्याट धेरै लाग्छ। अब यो हिसाबले हेर्ने हो भने तर तपाईँको चाहिँ त्यो ट्याक्स चाहिँ कर चाहिँ कसरी लगाउने भन्ने बारेमा हामी कहाँ फ्ल्याट ट्याक्स छ। हामी कहाँ तपाईँको हामीले सामान्यतया सामान्य मान्छेहरूलाई लगाउने कर कस्तो हुनुपर्ने भन्ने बारेमा हाम्रो त्यो गणना भएन। त्यसले तपाईँको चाहिँ नि असमानता निर्माण गर्ने हो। असमानता निर्माण हुँदै जाँदाखेरि असन्तुष्टिहरू उत्पन्न हुने हो। र त्यति मात्रै हुँदैन, त्यसले तपाईँको जस्तो अहिले नै हामी कहाँ बजारमा तपाईँको चाहिँ खर्च गर्न सक्ने सामर्थ्य कति धेरै मान्छेहरूको खर्च गर्न सक्ने सामर्थ्य घट्दै घट्दै गएको छ। त्यसले गर्दाखेरि बजार स्ट्याग्नेटेड छ। अनि बजारमा तपाईँको चाहिँ सामान बिक्री भएन भनेर एक थरीको गुनासो छ। यो सबै असन्तुलन चाहिँ तपाईँको चाहिँ कर प्रणाली कस्तो हुनुपर्ने, उत्पादन प्रणाली कस्तो हुनुपर्ने, उत्पादन र करलाई कसरी व्यवस्थित गर्नुपर्ने, बजारको व्यवस्थापन कसरी गर्नुपर्ने, बजारलाई तपाईँको समग्रमा हेर्ने कसरी हो, यस्तो बारेमा हामीसँग छलफल पनि छैन। हाम्रा योजना बनाउनेहरूले त्यो कुराहरू सोच्दा पनि सोच्दैनन्। कसरी व्यवस्थित बनाउन सकिन्छ, कसरी त्यसलाई समष्टिमा एकीकृत रूपबाट खोज्न सकिन्छ भन्ने कुराको अभाव छ। यही अभावले तपाईँ यसलाई अभावलाई चिर्नुपर्छ र त्यसको अल्टरनेटिभ खोज्नुपर्छ र त्यसका लागि तपाईँको वैकल्पिक संस्थाहरूको विकास गर्नुपर्छ। नत्र भने त्यो संस्थाले जसले तपाईँको कोअर्डिनेट गर्न सकोस्, एकीकृत गर्न सकोस्। जस्तो हामीसँग कृषिको कुरा गर्ने बित्तिकै सिँचाइ मन्त्रालयले आफूलाई उत्कृष्ट ठान्छ, कृषिलाई एकदम तल्लो स्तरको ठान्छ। कृषिले पनि तपाईँको सिँचाइलाई टेर्दैन, सिँचाइले पनि कृषिलाई टेर्दैन। तर वास्तवमा तपाईँको अनुन्याश्रित सम्बन्ध छ नि त तिनको सम्बन्ध नभइकन त कृषि उत्पादनै हुन सक्दैन नि। हो, यस्तो खालको हामीसँग खुला बजारको कुराकानी गर्छौँ, तर बजारलाई कसरी व्यवस्थित गर्ने, बजारलाई नियन्त्रण गर्नुपर्छ मात्रै होइन, नियमन गर्नुपर्छ। बजारलाई नियन्त्रण नगर्नुहोस्, नियमन गर्नुहोस्। उसले राम्रो गरै गरेन, सहज गरै गरेन, असल गरै गरेन, यो चाहिँ मोनोपोलीसँग जोडिएर आउँछ। जस्तो तपाईँलाई भन्नु, अहिले हामीसँग तपाईँको हामी यत्रो सबै आयात गरेर खाइरहेछौँ। हामी कहाँ 4 खर्ब अन्न हामीले आयात गरिरहेछौँ। त्यत्रो अन्न मतलब खाने हामी जुन छौँ, चिनी तरकारीदेखि लिएर तपाईँको चाहिँ मरमसलादेखि लिएर जे कुरा हामी आयात गरिरहेछौँ, डिलर कतिजना छन्? डिलर चाहिँ तपाईँको जम्मा 10 जना छन्। हाम्रो यहाँ माननीय सर हुनुहुन्छ अमरेश कुमार सिंह, उहाँले धेरै पटक कुरा उठाउनुभयो संसदमा। जस्तो केडियाले चिनी ल्याउनुहुन्छ, केडिया बाहेक केडियामा खस्नुभयो भने अर्को कुन चाहिँ केडिया खोज्ने भन्ने छ हामीसँग समस्या। चिनी त उसैलाई केडिया भन्नेलाई पनि दिनुपर्छ नि त। यसले तपाईँको मोनोपोलीको एउटा चरम ठाउँमा पुर्याउने भयो। त्यसकारण बजारलाई नियमन गर्न भएन भने तपाईँको चाहिँ असन्तुष्टि पनि चुलिन्छ, असमानता पनि चुलिन्छ, असहजता पनि चुलिन्छ।